क्रममा हाम्रो पहिलो अब साथीहरू एक हाम्रो यहाँ गीत बजाएर रमाइलो गर्ने योजना भइरहेछ। साथीहरू कतैलाई नृत्य गर्न चाहना होला, के गर्न चाहना होला होइन, गीत बजाउँ, अगाडि आएर मन हुनेले नाचौँ, गाउँ, रमाउँ है, यसै गरौँ एकछिन है त। उमेर दाईको फारम भर्ने काम भइरहेको छ, साथीहरू इच्छुक हुनुहुन्छ भने यहाँ सम्पर्क गर्नुहोला।
घामलाई पनि हेऱ्यो यहाँ, रुखलाई पनि हेऱ्यो, यसपालि त हाम्रो पनि भोट हाल्ने सोच फेर्यो। छन्न बाबु छोट बाबु छन्न बाबु छोट, यसपालिको निर्वाचनमा घन्टीलाई हो। घामलाई पनि हेऱ्यो यहाँ, रुखलाई पनि हेऱ्यो, यसपालि त हाम्रो पनि भोट हाल्ने सोच फेर्यो। छन्न बाबु छोट बाबु छन्न बाबु छोट, यसपालिको निर्वाचनमा घन्टीलाई हो भोट। यसपालिको।
कर्णालीमा पुल छैन, ठाउँ ठाउँमा भ्यू टावर, ठाउँ ठाउँमा भ्यू टावर। कर्णालीमा पुल छैन, ठाउँ ठाउँमा भ्यू टावर। जनताको भोटभन्दा ठुलो सत्ताधारी पावर। बुझौ अब साथी, बुझौ अब साथी, बुझौ अब साथी। हे बालेन जस्तो नेता चाहियो रास्वपा झैँ पार्टी, हे रवि जस्तो नेता चाहियो रास्वपा झैँ पार्टी, हे गोपी जस्तो नेता चाहियो रास्वपा झैँ पार्टी, हे देशको विकास गर्ने नेता चाहिएको छ साथी। उठ उठ युवाहरू अब अघि जाग, अब अघि जाग। उठ उठ युवाहरू अब अघि जाग, बुढा खाडा नेताहरूको पछाडि नलाग। बुझौ अब साथी, बुझौ अब साथी।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
खाना पनि खाडी नगई भइन, गाउँघर सबै सुन्ने भयो मलाई कोही छैन। बुझौ अब साथी, बुझौ अब साथी, बुझौ अब साथी, हे बालेन जस्तो।
के छ? ठिक छ।
चाहियो अरे सबै बन्ने नेता, पृथ्वीले जोडेको देश सघाउँछन् कि के थाहा।
भ्रष्टाचारी राष्ट्रघाती आफै साइड लाउँछन्, भ्रष्टाचारी राष्ट्रघाती आफै साइड लाउँछन्। सुन्दर नेपाल बनाउन रवि दाइ आउँछन्, सारा जनताले माने, सारा जनताले
माया दिदी पनि आउनु भएको छ हाम्रो।
राजनीतिमा सधैँभरि आफूले मात्र ओगट्नु हुँदैन, राजनीतिमा युवाहरूलाई अगाडि बढाउनुपर्छ र म चाहिँ बुढो मान्छे, म सल्लाहकार भएर उहाँहरूलाई साथ सहयोग दिनेछु भन्ने किसिमले उहाँले पनि आफ्नो नाम लेखाउनु भएको छ। समाजसेवी, बुद्धिजीवी, अग्रज ज्येष्ठ नागरिक सिंहवीर तामाङज्यूलाई पनि म अगाडि आएर ब्याज वितरण कार्यक्रममा उहाँ बसिदिनु हुनलाई मैले अनुरोध गर्छु र माया दिदीले उहाँलाई पनि ब्याज लगाइदिनु हुनेछ। उहाँले चाहिँ युवाहरूलाई अगाडि बढाउनुपर्छ र हामी सल्लाह दिएर पछाडिबाट साथ सहयोग गर्छौँ, जे परे पनि हामी गर्न तयार छौँ भन्ने किसिमले उहाँले जुन अगाडि आफ्नो पनि नाम लेखाउनु भयो, ज्येष्ठ नागरिक बुवा उहाँ सिंहवीर तामाङज्यूलाई पनि हामी जोरदार तालीले सम्मान गरौँ।
अब शपथ ग्रहणको कार्यक्रम छ। पहिले शपथ ग्रहण, पहिले पिक्चर लिने कार्यक्रम हो। ठिकै छ त, सभापतिले भन्नुभयो र फोटो लिउँ, फोटो लिँदै गरौँ। यहाँ दिलराम सरले चाहिँ शपथ ग्रहणको शपथ पत्र तयार गरेर सबै हाम्रो आजको
पछाडि बसौँ ल। ल हामी पछाडि बस्नुहोस् न। हामी यता पछाडि बसिदिन्छौँ नि त। एउटा मसँग ए भिडियो त भइरहेको रहेछ यार, केही छैन, काट्न मिल्छ होइन? काट्न मिल्छ।
साथीहरू सबैले त्यो शपथ पत्रमा दुईजनालाई एउटा गरौँ न, दुईजनालाई एउटा हेरेर गरौँ, दुईजनाको बिचमा एउटा हेरेर। ए ल, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मेलम्ची नगर समितिका सभापति आदरणीय गोकुल प्रसाद ढकालज्यूलाई नवगठित समितिका सदस्यहरूलाई शपथ ग्रहण गराइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
तार हेरौँ है।
उहाँले म फल्ना भन्नुहुन्छ, त्यहाँ आफ्नो नाम भन्ने, अनि उहाँले फल्नु सदस्य भने त्यहाँ आफ्नो पद भन्ने है। तपाईँहरूले जो सदस्यमा हुनुभएको छ भने सदस्यमा, सभापति, उपसभापति, सचिव जेमा हुनुभएको छ आफ्नो पद भन्ने उहाँले उ गराउनुहुन्छ।
तपाईँहरूलाई भएन। हस्, धन्यवाद।
एक अलि अगाडि आउनु भाइ, अगाडि
जिल्ला सचिव पनि हुनुहुन्छ चक्र सरलाई। र म हाम्रो यो मेलम्ची नगरपालिका वडा नम्बर 6 को यो उत्साहजनक उपस्थितिमा आज नवगठित 6 नम्बर
अलि अगाडि हो, एउटै लाइनमा।
अहिलेलाई भयो होला, अलिक पछि फेरि खिचौँ ल।
वडा समितिका सम्पूर्ण साथी।